हामी कसरी अगाडि जाने होला भन्दा दुई तिनवटा कुरा गऱ्यो भने हुन्छ। कस्तो कुरामा हाम्रो फन्डिङ अहिले जरुरी छ भन्दा म के देखिरहेको छु भने नेपालको सबैभन्दा ठुलो रिसोर्स भविष्यमा के हुनसक्छ भन्दा टुरिज्म। त्यो टुरिज्म पनि म के देख्छु भने सबभन्दा मान्छे बढी घुम्न को जान्छ, कहाँ जान्छ भन्दा नजिकका मान्छे नजिक ठाउँ जान्छ। धेरै धनीहरू त यहाँ आउँदैनन्, तर मिडल इन्कम ग्रुप इन्डिया चाइनाका मान्छे सबभन्दा धेरै नेपाल आउन सक्छ र जहाँ सबभन्दा धेरै जनसङ्ख्या छ। 50 करोड मान्छे, के अरे 50 लाख मान्छे इन्डिया, 50 लाखबाट मान्छे चाइनाबाट आउन सक्ने सम्भावना छ, तर हामीसँग इन्फ्रास्ट्रक्चर छैन। यदि 50 लाख मान्छे इन्डियाबाट या 50 लाख चाइनाबाट रेगुलरली 10 वर्ष 15 वर्ष आउने स्थिति हो भने हाम्रो इकोनोमी के हुन्छ? There is the possibility. हामी ठुल्ठुला कुरा गरिरहेछौँ, लो ह्याङ्गिङ फ्रुट जो सजिलो सम्भव छ, जसलाई अलिकति मात्रै एटेम्प्ट गर्दाखेरिमा पनि अगाडि जान सक्ने सम्भावना छ, त्यसलाई हामीले इग्नोर गरिरहेछौँ अथवा अनदेखा गरिरहेछौँ। अब त्यसमा लाग्नुपर्छ। फोर्थ इकोनोमी भयो, अब थर्ड होला। इन्डिया राइजिङ छ, चाइना पनि छ र नजिक छ। त्यसो भएले त्यो सम्भावनालाई ध्यानमा राखेर हाम्रो अबको क्लेम, अबको दाबी केमा हुनु पर्यो भन्दा हामी टुरिज्म, त्यो पनि हामी यो छिमेकको टुरिज्ममा चाहिँ बढी फोकस गर्ने, त्यो इन्फ्रास्ट्रक्चरमा हामी जाने, त्यस प्रकृतिको चाहिँ फन्डिङमा हामी गयौँ भने सायद हामीलाई फाइनेन्स पनि त्यसको लागि चाहिएको छ।